केरा खेती सुरु गरेर त्यसपछिका दिनहरूमा एग्रो टुरिज्मको कुरा गर्दै हुनुहुन्छ, के हो यो एग्रो टुरिज्म?
नेपालको प्रगति गर्नलाई दुईटा, जलविद्युत र टुरिज्म भन्छ। 70% किसानहरू फार्मिङमा छन् भने त्यो 70 किसानलाई बाहिर राखेर चाहिँ नेपाल कहिले प्रगति हुनु, त्यही हुनाले चाहिँ हमेसा विद्रोहको स्थिति रहन्छ। त्यही हुनाले हामीले 70% किसानलाई पनि कसरी टुरिज्ममा ल्याउने, जलविद्युत हामी सक्दैनौँ। एग्रो टुरिज्मको रूपमा हामीले यस्तो मोडल भित्राएका छौँ जो anybody can do, anywhere can be done. त्यसको लागि कुनै नदी नाला हिमाल पर्वत नेचुरल ब्युटिजहरू चाहिन्न। यो डाइभर्सिटीमा आधारित छ। Diversity in plant, diversity animal, diversity geography, यो तिनवटामा आधारित विथ एजुकेसन, किन यसमा ज्ञान पनि मिल्छ। जस्तै मेरो बनाना ब्रान्ड हो, बनानाको बोट तल बनानाको आइटम खाने अनि बनाना बारे एजुकेसन। जस्तै भोलि सुन्तला बोटमा सुन्तलाको खाना, सुन्तलाको एजुकेसन, पर्सि स्याउको बोटमा। त्यस्तै नेपालको डाइभर्सिटीमा आधारित यस्ता हजारौँ रिसोर्ट खोलौँ र इन्डिया र चाइनाका मान्छेलाई नेपाल is rest place, नेपालमा आराम गर्न, किनभने इन्डिया र चाइनामा डेन्सिटी छ, पोल्युसन छ, उनीहरूसँग पैसा पनि छ, उनीहरू आराम मात्रै गर्न आए, इभन 1% मात्रै पनि दुईवटा देशबाट आयो भने 2 करोड 80 लाख मान्छे आउँछ। एग्रो टुरिज्म सिवाय कुनै पनि उपाय अरू छ अगाडि बढ्ने जस्तो मलाई लाग्छ।
यो यहाँको मान्छेले बुझेको छ त?
अहिलेसम्म टुरिज्म भन्दा पुरानै किसिमको छ, पुरानै मानसिकता छ मान्छेलाई। टुरिज्म भनेपछि ओन्ली नेचर, निकुञ्जमै जाने, तालमै जाने, हिमालयमै जाने भन्ने त्यो टुरिज्म मानेको छ। हाम्रो टुरिज्मको मेन आधार के हो भने रेस्ट प्लेस, रेस्टुरेन्ट बनाउनु। रेस्टुरेन्ट भनेको रेस्ट औ रेन्ट, रेस्ट गरेर बदला रेन्ट तिर्ने। यानि सहर बजारका थाकेका मान्छे, मेन्टली फिजिकल टायर्ड पिपुल आएर किसानको खेतमा आराम गर्छन् र उनीहरूले आफ्नो परिवारलाई पनि ल्याउँछन्, बच्चा बच्ची पनि खेल्छन्, प्राकृतिक वातावरण छ, एयर पोल्युसन साउन्ड पोल्युसनबाट मुक्ति पाएर उनीहरूलाई रेस्ट गर्ने ठाउँ बनाएको छ हाम्रो किसानको बगैँचा।
यो कुरा बुझाउने प्रयास गर्नु भएको छ सरकारलाई?
आफूसँग आएका जति व्यक्तित्वहरूलाई त मैले भनेको छु, कन्भिन्स पनि हुनुभएको छ। अब
जुन टुल प्रयोग गरेर तपाईँ अगाडि बढिरहनु भएको छ एग्रो टुरिज्म वातावरण तपाईँले बनाउने प्रयास गर्नु भएको छ त कहीँ?
हामीले जानेको कुरा फ्री अफ कस्ट सिकाइदिएका छौँ, सिद्ध पनि गरिदिएका छौँ कि नेपालले यदि अगाडि बढ्नु छ भने एग्रो टुरिज्म सिवाय कुनै पनि उपाय छ। जस्तै मेरो 1 कट्ठा जमिन हो, यसमा 16 जनाले काम गर्छ।
तपाईँले सञ्चालन गरेका रेस्टुरेन्टहरूमा के दिनुहुन्छ यहाँ आउनेलाई? यति महत्त्वपूर्ण हुँदाहुँदै थुप्रै नेपाली युवाहरू कामका लागि अहिले पनि विदेशिएका छन्, उनीहरूलाई आकर्षित गर्नका लागि तपाईँले कुनै प्रयास गर्नुभयो त?
रोजीरोटी भन्छ, यो रोजीरोटी भन्ने शब्दलाई चाहिँ चेन्ज गर्नुपर्छ भने रोजेको रोटी कसैले पाउँदैन, रोजेको व्यवसाय हुँदैन भने रोजेको रोटी पनि पाइन्न, खोजी रोटी भने पाइन्छ। नेपालमा जति पनि काम छ, काम खोज्ने हो भने, तर उसले भनेकै जस्तो रोजेकै जस्तो काम चाहिँ पाउँदैन। साइकोलोजिकली त्यो गलत उसमा छौँ हामी।
सबै कुरा हुँदाहुँदै पनि रोजगारी नपाएर थुप्रै युवाहरू विदेश गइरहेको अवस्था हो नि, उनीहरूलाई यहीँ रोक्नका लागि तपाईँको कस्तो रोल हुन्छ?
केही सिप या पैसा या जमिन केही चिज हुनु छ भने तपाईँसँग अरूसँग लिन सकिन्छ। यहाँ आउनुहोस्, तपाईँलाई म प्रुफ गरिदिन्छु।
तपाईँको रेस्टुरेन्टमा आउनेहरूले के के कुरा खान पाउँछ?
केराको हामीले 40वटा आइटम खुवाउँछौँ, 6-7 किसिमको रोटी, 4वटा किसिमको मोमो, अचार, अब यसकोबाट बनेको वाइन ब्रान्डी, यस्तो चिज गरेर हामीले 40वटा आइटम गरेका छौँ। अब 100 ठाउँमा गएपछि 100 किसिमको वाइन ब्रान्डेड विभिन्न खाना खाउँ न। अब सबै ठाउँमा उही branded beer, branded pizza, branded ऊ खायो भने के मतलबै के आयो? हाम्रो मौलिकता पनि हराउने। हामीले चाहिँ के भन्छ मौलिक चिजलाई युज गरेर राख्ने, कन्जर्भ पनि गर्ने, प्लस अरू चिज पनि ल्याउने। त्यो दियौँ भने हाम्रो यो कन्जर्भेसन पनि हुन्छ र अर्ग्यानिक उत्पादन गरेर टुरिस्टलाई अर्ग्यानिक चिज खुवाउनु भन्दा बाहेक मैले त कुनै सम्भावना देख्दैन नेपालको टुरिज्ममा।
यहाँले जस्तो भनौँ न, अब वैदेशिक रोजगारका लागि थुप्रै युवाहरू मुलुक बाहिरिएको अवस्था छ, त्यस्ता युवालाई नेपालमै रोक्नका लागि यो एग्रो टुरिज्मलाई प्रमोट गर्दै उनीहरूलाई त्यसमा सहभागी बनाउनका लागि तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्छु भने जग्गाहरू सानसानो हुनाले उत्पादन एकदम कम हुन्छ। जस्तै मेरै उदाहरण दिउँ, मैले गरौँ भनेपछि 20 लाखको मैले केरै खेती गरौँ भने मेरो जति जग्गा छ 10 बिघाबाट 20 लाखको केरा होला, तर मैले त्यसलाई भ्यालु एड गरेर मैले प्रडक्ट बनाएर बेच्दा 60-70 लाखको बेच्छु। यानि सानो जग्गा भए पनि त्यसले आफ्नो उत्पादन गरेर एग्रो टुरिज्मको माध्यमबाट उसले चाहिँ रिसोर्ट बनाएर रेस्ट प्लेस बनाएर बेच्ने हो भने ने अरू ठाउँमा काम खोज्न कतै पनि जानु पर्दैन। त्यो चाहिँ हामी ग्यारेन्टी दिन्छौँ र कसैले पत्याउनुहुन्न भने मेरो च्यालेन्ज छ, आउनुहोस्, 2-3 दिनमा आफ्नै खर्चमा राखेर उहाँलाई कन्भिन्स गरेर पठाइदिन्छु।
केराबाट बनेका जुन परिकारहरू छन् ती शरीरका लागि स्वास्थ्यकर छन् त?
फलफुल ताजै फलफुल हो केरा भनेको, पुरानो बासी या स्टोर गरेको बेचिन्न। दोस्रो कुरा यो अर्ग्यानिक लोकल हो, अर्ग्यानिक हो, त्यही हुनाले पनि फिट हुने, नेचरमा पनि फिट हुने।
केराको परिकार उत्पादन गरेर आउने गेस्टहरूलाई जुन सेवा दिइरहनु भएको छ, कति वर्ष लामो तपाईँ प्रयास हो?
यो पहिले त मैले व्यवसाय खेती गर्ने भनेर आएको, तर सरकारले ल्यान्ड सिलिङ गर्दै आउनाले मैले चाहिँ मजबुर भएर अब यो एग्रो टुरिज्ममा आएको हो। तपाईँको एक कट्ठामा मेरो 16 जना काम गर्छ, यहाँ 80 लाख जतिको कारोबार हुन्छ, 24-25 लाख नेट प्रफिट आउँछ। मैले उत्पादन गरेको कति हुन्छ, ज्यादा ज्यादा 1 लाख आउँथ्यो। कम खर्चमा गर्न सकिने भनेको, किनभने अलिकति ल्यान्ड उसँग हुन्छ, दोस्रो कुरा 4-5 जना घरको परिवार उसँग हुन्छ, यो दुईटामा खर्च गर्नु परेन भने त उसले सस्तोमा गर्न सक्छ।
तपाईँको भनाइ यो एग्रो टुरिज्मलाई अपनाएर अरू क्षेत्रमा पनि धेरै कुरा गर्न सकिन्छ, तर त्यसलाई बुझाउन जरुरी छ, होइन?
बिल्कुल। जस्तै सरलाई उदाहरण दिउँ, हामीले भात खानाकै दोकान खोल्यौँ भने 12-15 किसिमको चामल मेनुमा राख्यौँ। जुम्ली मार्सी खाने कि पाकिस्तानी बासमती खाने कि इजरायली खाने कि या ब्ल्याक राइस खाने कि अनदीको खाने कि सोठियार खाने भनेपछि 12 जात छ भने 12 चोटि मान्छे आउँदैन। त्यस्तै त्यो घाँसको भेराइटी, त्यो कुखुरा भेराइटी राखौँ, यानि जति भेरिएसन दिन सक्छ। टुरिज्म भनेको 10,000 रुपियाँ जेबमा लिएर आयो भने 10,000 यहाँ खर्च, यानि 100 का 100 नेपालमा खर्च हुन सक्ने चिज भनेको that is tourism only.
Nepal छोडेर बाहिर कामका लागि जान खोज्ने युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
प्रगति हुन नसकेको के भने जग्गाको दाम बढेर हो। एक कट्ठा बेच्यो घर आएको, एक कट्ठा बेच्यो गाडी आएको, एक कट्ठा बेच्यो 2-4 वर्ष दारू मासु खान पुगेको। ल्यान्डको दाम बढेर नेपाली अल्छी भयो, पहिलो नम्बर कुरा। दोस्रो कुरा, यहाँ एउटा प्रब्लम के छ भने विदेशबाट गएर फर्केर आएको मान्छेमा पैसा उताको खोज्छन्, काम यताको खोज्छन्, यानि यताको जस्तो अल्छीसँग काम गर्ने, पैसा चाहिँ उता खोज्छ, त्यो दुइटा त मिल्दैन। उताको जति मेहनत गरेर यहाँ गर्छ भने उहाँभन्दा धेरै ज्यादा छ। I can, म यति भन्छु, उहाँलाई विश्वास छैन, आउन सक्नु।